सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले इपिएस टपिक टेक्स्ट बुक जुन रिभाइज बुक छ 2025 को लागि आएको त्यो बुकको च्याप्टर 13 को 정보 लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथसाथै तपाईहरुसँग केही जिज्ञासा छ अनि मसँग सोध्नुपर्ने केही कुरा छ भने यहाँ माथि दिएको यो फेसबुक आइडीमा एड गरेर फेसबुकमा सुदीप पौडेल सर्च गरेर एड गरेर कुराकानी गर्न सक्नुहुनेछ। र अब चाहिँ ढिला नगरी यो 정보 문화तर्फै लागौँ र यहाँ चाहिँ यो छुटेछ 한국인의 종교 भन्ने छ है। यो 정보को टपिक चाहिँ यसले भन्न खोजेको के भन्दा 한국인 भनेको कोरियन मान्छे, 한국인의 भनेको कोरियन मान्छेको, 종교 भनेको धर्म अथवा कोरियनको धर्म। त्यहाँ चाहिँ कस्ता कस्ता किसिमका धर्महरू मान्छन्, कस्तो कस्तो हुन्छ अनि कति पर्सेन्ट मान्छेहरू के कस्तो छ भनेर चाहिँ यहाँ व्याख्या गर्न खोजेको छ। र अब ढिला नगरी यसको व्याख्यातर्फै लागौँ। यसमा भनेको छ 한국은 भनेको कोरिया चाहिँ 개인의 व्यक्तिगत 종교가 धर्मलाई 존중 받는 सम्मान पाउने 다종교 बहुधार्मिक 국가입니다 राष्ट्र हो। 한국 리서치의 भनेको कोरियन अनुसन्धानको 여론 속의 여론 सार्वजनिक रायको सार्वजनिक तारुमेन अनुसार 개신교를 भनेको क्रिस्चियन धर्मलाई मिन्नुन विश्वास गर्ने साराम अथवा सारामी मान्छेहरू चाहिँ 20%로 가장 많고 भनेको 20% भन्दा बढी भएर 다음으로 अर्कोतर्फ चाहिँ 불교 भनेको बुद्ध धर्म 27%, त्यस्तै 천주교 भनेको चाहिँ 11%의 순입니다 भनेको छ, 11% छन् भनेर भनेको छ। त्यस्तै इस्लाम ख्योदुङ भनेको इस्लाम आदि जस्ता खिथा भनेको जस्ता 종교를 धर्मलाई 믿는 사람은 विश्वास गर्ने मान्छेहरू चाहिँ 아주 적습니다 ज्यादै कम छन्। त्यस्तै 신자 중에는 अनुयायीहरू मध्येमा 남성보다 भनेको पुरुषभन्दा 여성이 많고 केटी मान्छे अथवा महिला धेरै भएर 나이가 적은 사람보다는 उमेरमा सानो अथवा उमेर थोरै भएका मान्छेहरूभन्दा 나이가 많은 사람의 उमेर बढी भएका मान्छेहरूको 비율이 भनेको अनुपात चाहिँ 더 높습니다 अझै बढी छ। 그런데 तर 종교를 가진 धर्मलाई अँगालेका, यो 가진 भनेको अँगालेका 사람보다는 मान्छेहरूभन्दा 종교가 없는 भनेको धर्म नै नमान्ने 사람이 मान्छेहरू चाहिँ 더 많습니다 अझै बढी छन् भनेर भनेको छ। र यसले भन्न खोजेको के हो भन्दाखेरि कोरिया चाहिँ अब मैले माथि भने मिनिङहरू याद गर्नुहोस्, मिनिङ अनुसारको मैले नेपालीमा पनि लेखेको छु र अब नेपालीमा सर भन्छु। कोरिया चाहिँ व्यक्तिगत धर्मलाई सम्मान पाउने बहुधार्मिक देश हो भनेको यहाँ तिन चारवटा धर्म माने तापनि जसरी सहिष्णुता भन्छौँ नि हामीले, धेरै जात धर्म भए पनि नेपालमा जसरी सहिष्णुतालाई चाहिँ कायम गरेर मान्छेहरू बसेका छन् त्यसरी नै हरेक धर्मलाई सम्मान गर्ने देश कोरिया हो। अनि कोरियन अनुसन्धानको भनेको यो कोरियामा एउटा अनुसन्धान भएको रहेछ जसलाई चाहिँ सार्वजनिक रायको सार्वजनिक अथवा 여론 속의 여론 है, यो चाहिँ अनुसन्धानको नाम हो, त्यो जुन चाहिँ कोरियनहरूले गरेको अनुसन्धान थियो त्यसलाई दिएको नाम हो। तारुमेन अनुसार चाहिँ क्रिस्चियन धर्मलाई विश्वास गर्ने मान्छेहरू 20% रहेछन् है, सबैभन्दा बढी क्रिस्चियन धर्मलाई मान्ने मान्छेहरू 20% रहेछन्, यो भनेको सबैभन्दा बढी हो। त्यस्तै अर्कोतर्फ चाहिँ बौद्ध धर्म चाहिँ 17% मान्छेहरूले मान्ने रहेछन्। र त्यस्तै क्याथोलिक धर्म भनेको चाहिँ यो कस्तो भन्दाखेरि यो क्रिस्चियन जस्तै हो तर अलिकति फरक, क्याथोलिक भनेर भनिन्छ। क्याथोलिक धर्म चाहिँ 11% मान्छेहरूले मान्दो रहेछन्। यसले यहाँ क्रमशः छन् भन्नुको अर्थ 20% अनि 17 र 11 गरेर घट्दो क्रममा नै भन्नु पर्यो, घट्दो क्रममा क्रमशः छन् भन्न खोजेको हो। त्यस्तै इस्लाम धर्म आदि जस्ता धर्म मान्ने मानिसहरू ज्यादै थोरै छन् अरे के। अब यहाँ मेन भनेको चाहिँ क्रिस्चियन रहेछ अनि बौद्ध अनि क्याथोलिक रहेछ, त्यस पछाडि इस्लाम लगायत अरू अब हिन्दू पनि हुन सक्यो, त्यस्ता धर्म मान्नेहरू मान्छे चाहिँ मान्ने मान्छेहरू चाहिँ ज्यादै थोरै छन्। अनि यो अनुयायी भनेको छ नि, अनुयायी भनेको पथ प्रदर्शक अथवा पछ्याउने, त्यो धर्मलाई फलो गर्ने जसलाई सिन्जा भनेर भनिन्छ। अब ती अनुयायीहरू मध्येमा चाहिँ अब 20%मा पनि पुरुषभन्दा महिला धेरै रहेछन् के। अब हामीले यहाँ चाहिँ क्रिस्चियन धर्मको कुरा गर्दा त्यो क्रिस्चियन धर्मलाई पछ्याउने मान्छेहरू अनुयायीहरू चाहिँ पुरुषभन्दा महिला धेरै रहेछन्। त्यस्तै कम उमेर भएका मान्छेहरूभन्दा पनि उमेर बढी भएका मान्छेहरूले चाहिँ धर्ममा विश्वास मान्ने रहेछन्। र त्यस्तै अर्को कुरा के छ भन्दाखेरि यो कोरियामा चाहिँ धर्म अँगालेका है, अब यो बुद्ध धर्म भयो, क्रिस्चियन धर्म भयो, इस्लाम भयो, त्यस्तै क्याथोलिक धर्म भयो, यिनीहरू मान्ने भन्दा पनि कुनै पनि धर्म नमान्ने मान्छेहरू चाहिँ अझै धेरै छन् भनेर चाहिँ यहाँ यसको व्याख्या गरेको छ। त्यस्तै अर्को प्याराग्राफमा चाहिँ खेसिन्ग्यो सिन्जादुरुन क्रिस्चियन अनुयायीहरू चाहिँ खेओइएस भनेको चर्चमा अथवा चर्चबाट एबेरुल थुरिमनिदा प्रार्थना गर्छन्। खुरिगो साथै थायाङहान भनेको विभिन्न मोइमग्वा वाल्दोङुल भेला र क्रियाकलाप अथवा कार्यक्रमको थोङ्हे माध्यमबाट सिनान सेङह्वारुल भनेको यो सिनाङ सेङह्वाल भनेको पनि धार्मिक क्रियाकलाप, यसलाई याद गर्नुहोला। सिनाङ सेङह्वारुल हाम्निदा विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन्। छन्जुख्यो क्याथोलिक धर्मका सिन्जादोरुन अनुयायीहरूले चाहिँ सङदाङ भनेको यो क्याथोलिक चर्च है, चर्च जस्तै भयो तर क्याथोलिक चर्च, क्याथोलिक धर्म मान्ने मान्छेहरू जाने ठाउँ, जसलाई चाहिँ सङदाङ भनेर भनिन्छ। सङदाङ एस क्याथोलिक चर्चमा मिसारुल थुरिम्य भनेको प्रार्थना गर्दै खेसिन्ग्यो भनेको क्रिस्चियनहरूको सिन्जादुल छरम भनेको अनुयायीहरूले जस्तै, यो छरम भनेको जस्तै थायाङहान विभिन्न छोङ्ग्यो वाल्दोङुल विभिन्न धार्मिक क्रियाकलापहरू हाम्निदा गर्छन्। त्यस्तै फुलख्यो भनेको बुद्ध धर्म भयो। फुलग्यो सिन्जादुरुन भनेको बुद्ध धर्मका अनुयायीहरू चाहिँ छरे खास गुम्बामा गएर एबुरुल थुरिमनिदा भनेको गुम्बामा गएर आराधना गर्छन् भनेर भनेको छ। र यहाँ बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ पहिला म भन्छु, यो एबेरुल थुरिमनिदा भन्यो भने चाहिँ यो के हो भन्दा क्रिस्चियनहरूले चर्चमा गएर गर्ने प्रार्थनालाई चाहिँ एबेरुल थुरिदा भनिन्छ। त्यस्तै अर्को क्याथोलिक छ नि, जुन चाहिँ छन्जुख्यो भनेर भनिन्छ, त्यो धर्म मान्ने मान्छेहरूले चाहिँ यो क्याथोलिक चर्च जसलाई सङदाङ भनेर भनिन्छ, सङदाङमा गएर गर्ने प्रार्थनालाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि मिसारुल थुरिदा भन्छ है। मिसारुल थुरिदा भनेको चाहिँ क्याथोलिक धर्मवालाले गर्ने आराधना अथवा प्रार्थना हो। र अर्को फुल्क्यो भनेको बुद्ध धर्मले अथवा बुद्ध धर्म मान्ने सिन्जा भनेको यो अनुयायीहरूले चाहिँ छल गुम्बामा गएर चाहिँ के गर्छन्, ए बुरुल थुरिदा भनेको प्रार्थना त गर्छन् तर त्यसलाई भन्ने कुरा फरक फरक भयो। अब यसमा सम्झिनुपर्ने के भन्दाखेरि क्रिस्चियन धर्म मान्ने मान्छेहरूले चाहिँ एबेरुल थुरिदा, त्यस्तै यो छन्जुग्यो छ नि जुन चाहिँ क्याथोलिक धर्म मान्नेहरूले चाहिँ मिसारुल थुरिदा र बुद्ध धर्म मान्नेहरूले गर्ने चाहिँ त्यो प्रार्थनालाई के भनिँदो रहेछ, एबुरुल थुरिदा भनेर भनिन्छ। यसलाई याद गर्नुहोला। र यसले भन्न खोजेको समग्रमा क्रिस्चियन अनुयायीहरू चाहिँ चर्चमा प्रार्थना गर्छन्, साथै विभिन्न भेला र क्रियाकलापको माध्यमबाट धार्मिक क्रियाकलाप गर्छन्। क्याथोलिक धर्मका अनुयायीहरूले चाहिँ क्याथोलिक चर्चमा प्रार्थना गर्दै क्रिस्चियनको अनुयायी जस्तै विभिन्न धार्मिक क्रियाकलाप गर्छन्। त्यस्तै बौद्ध अनुयायीहरू चाहिँ गुम्बामा गएर आराधना गर्छन् भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। लास्ट प्याराग्राफमा चाहिँ हाङ्गुगेसनुन कोरियामा चाहिँ येसुनिमे थान्सेङिरिन भनेको येसु जन्मेको दिन, जसलाई चाहिँ क्रिसमासु क्रिसमस भनेर भनिन्छ। र यो चाहिँ याङन्यक भनेको अङ्ग्रेजी पात्रो अनुसार सिप इवल इसिप ओइल भनेको अङ्ग्रेजी पात्रो अनुसार 12 महिनाको 25 गते, वा भनेको र फुछनिमी बुद्ध जन्मेको दिन अथवा फुछनिमी थानसेङिरिन भनेको बुद्ध जन्मेको दिन चाहिँ जसलाई फुछनिम ओसिन्नाल बुद्ध जयन्ती भनेर भन्न सकियो। फुछनिम ओसिन्नाल भनेको बुद्ध जयन्ती, जुन चाहिँ कोरियन पात्रो अनुसार सावल फारिल भनेको 4 महिना 8 गते पर्दो रहेछ। र यी मोदु यो सबैलाई खोङयुहिल भनेको सार्वजनिक बिदाद्वारा रो भनेको छ द्वारा सिजङ दोय इसुमनिदा तोकिएको हुन्छ, सार्वजनिक बिदाको रूपमा तोकिएको हुन्छ। खुनारे त्यो दिनमा चाहिँ अथवा खुनारी थोइमेन भनेको त्यो दिन भयो भने के दिन भयो भन्दाखेरि क्रिसमस अथवा बुद्ध जयन्ती भयो भने चाहिँ खेहोइना भनेको चर्च अथवा छरे गुम्बामा सारामधुरी मानी मोइमनिदा भेला हुन्छन् भनेर भनेको छ। अब यसमा भन्न खोजेको मेन कुरा येशू जन्मेको दिनलाई चाहिँ क्रिसमस भनिन्छ, जुन चाहिँ अङ्ग्रेजी पात्रो अनुसार 12 महिना 25 गते पर्दो रहेछ। र बुद्ध जन्मेको दिन जसलाई बुद्ध जयन्ती अथवा फुछनिम ओसिन्नाल भनेर भनिन्छ, जुन चाहिँ कोरियन पात्रो उम्न्यक अनुसार चाहिँ 4 महिना 8 गते पर्छ। र यो दिन चाहिँ सार्वजनिक बिदा तोकिएको हुन्छ यो दुईवटै दिनमा। र यदि त्यो दिन पर्यो भने अथवा त्यो दिन भयो भने चाहिँ चर्च अथवा गुम्बाहरूमा मानिसहरू धेरै भेला हुन्छन्, जम्मा हुन्छन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। र यस्तै अन्य नयाँ नयाँ भिडियो अनि नेपालीमा यसरी नै उल्था गरेर बनाएको भिडियोहरू, छङ्बोको भिडियो अनि मिनिङहरूको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहेँ।